सेकेन्ड कन्डिसनल यो वर्तमान वा भविष्यमा काल्पनिक असत्य, जसलाई हामी इङ्ग्लिसमा हाइपोथेटिकल अर अनरियल भन्छौँ, र यस्तो परिस्थितिहरूको लागि प्रयोग गरिने सेन्टेन्स हो। अर्थात् यस्तो कुरा जुन जहिले सम्भव छैन र कम सम्भावित छ। जस्तै तपाईँलाई लाग्छ म कहिले प्रिन्सिपल बन्न सक्थेँ वा प्रिन्सिपल बन्छु? इम्पोसिबल, अनरियल भनेको यस्ता कुराहरू इम्पोसिबल हुन्, यस्ता कुराहरू अनरियल हुन्, अनलाइक हुन् है, कम सम्भावित छ, कम सम्भावित भएका सेन्टेन्सेसहरू हुन् र मलाई लाग्दैन यी कुराहरू सम्भव छन्। जस्तै example, if I were a principal, मैले यहाँनिर इफ लगाएको छ नि त, कन्डिसन लगाएको छ नि त। If I were a principal भनेको म प्रिन्सिपल हुन्थेँ भने, if we had time, हामीसँग टाइम हुन्थ्यो भने, if I could sing well, यदि म गाना गाउन सक्थेँ भने, भनेको हेर्नुहोस् सक्थेँ भने क्या, भनेको यी सबै कुराहरू काल्पनिक हुन्, हामी यी सबै कुराहरू कल्पना गरेका छौँ र यी सबै कुराहरू अनरियल हुन्, इम्पोसिबल हुन्। र जब हामी यस्ता कुराहरूको बारेमा चर्चा गर्छौँ, यी सबै कुराहरू प्रेजेन्ट टेन्स वा फ्युचर टेन्सको लागि हुन्छ, जसलाई हामी हाइपोथेटिकल अर अनरियल भन्छौँ। र यस्ता परिस्थितिहरूको लागि प्रयोग गरिने सेन्टेन्स नै हाम्रो के हो त? सेकेन्ड कन्डिसनल सेन्टेन्स हो है, जसमा हामी कहिलेकाहीँ तपाईँलाई 90% वुड युज भएको हुन्छ, 90 टु 95% मानौँ नि, 90 टु 95% वुड प्रयोग भएको हुन्छ र 5% तपाईँलाई कहिलेकाहीँ इच्छा गर्नुभयो भने इच्छाएका कुराहरूमा तपाईँ could use गर्न सक्नुहुन्छ। र कहिले तपाईँलाई लाग्यो भने यो अब्लिगेसन हो, यो ड्युटी हो, रेस्पोन्सिबिलिटिज हो जस्ता कुराहरूमा हामी सुड पनि युज गर्न सक्छौँ। र कहिलेकाहीँ के हुन्छ, मैले भनिसकेँ, कन्फ्युज भएर आउँछ कहाँ could use गर्ने, कहाँ should use गर्ने, कहाँ वुड युज गर्ने। मैले भनिसकेँ 90 टु 95% सेन्टेन्सेसहरूमा हामीले वुड युज गर्नुपर्छ, किनभने वुड भन्नाले त्यो कल्पना गरेको कुराहरूमा जनायो क्या। कल्पना गर्नुभयो भने त्यो कल्पना गरेका कुराहरूमा, गरेका सेन्टेन्सेसहरूमा वुड युज हुन्छ। जस्तै if I were a principal, I take strict action against the teachers who neglect their duties. भनेको यदि म प्रिन्सिपल हुन्थेँ अनि नि, म प्रिन्सिपल हुन्थेँ अनि नि, म टिचर्सहरूमाथि एक्सन लिन्थेँ क्या। कस्तो टिचर्सहरूमाथि त? जुन टिचर्सहरू ड्युटिजहरू नेग्लेक्ट गर्थ्यो भने म के गर्थेँ त? स्ट्रिक्ट एक्सन लिन्थेँ। जस्तै मैले कुनै कुनै स्कुलमा देखेको छु, कोअर्डिनेटर सरले मिटिङ हलमा मिटिङ बसाएर यो गर्नुपर्छ, यो गर्नुपर्छ, यसरी जानुपर्छ, तर एक दुई दिन गरिसकेपछि फेरि अर्को दिन यी कुराहरू चाहिँ अप्लाई र इम्प्लिमेन्ट हुने गरेका छैन। त्यसलाई हामी भन्छौँ नेग्लेक्ट है। र त्यस्ता टिचर्सलाई मैले यदि पाएँ भने, यदि कुनै पनि स्कुलले रेस्पोन्सिबिलिटी मलाई दिएको छ भने अन the spot यस्ता टिचर्सहरूमाथि म नेग्लेक्ट के अरे एक्सन लिन्छु। तर कन्डिसन के पाएँ भने, यदि कुनै रेस्पोन्सिबिलिटी पाएँ भने, कुनै ड्युटी पाएँ भने, त्यो चाहिँ मैले कल्पना गरेको क्या, कल्पना, यो कुरा चाहिँ कल्पना गरिएको छ, इम्पोसिबल हो यो है, पाउनु पर्यो नि त एक्सन लिनको लागि। सो हामीले प्राय जसो मैले भनिसकेँ 90 टु 95% हामीले वुड युज गर्नुपर्छ है। जस्तै if I were a principal, if I were a principal, मैले भनिसकेँ वुड युज गर्नु होला, किनभने वुड किन, यो जुन छ नि if clause, if clause पनि पास्ट टेन्समा हुन्छ र मेन क्लज पनि के हुन्छ त हाम्रो पास्ट टेन्समा हुनुपर्छ। भनेको वुड, should र could use गर्नु पर्यो।
प्रायः जसो मैले भनिसकेँ 90 to 95% would use हुन्छ। मेरो आज साउन्ड बसेको छ, आवाज बसेको छ। So if I were a principal, I would take. If clause पनि पास्ट टेन्समा हुनु पर्यो र त्यसको मेन क्लज पनि पास्ट टेन्समा हुनु पर्यो। वुड प्लस बेस फर्म भनेको वुड प्लस verb one use गर्नु पर्यो, could plus verb one use गर्नु पर्यो, should plus verb one use गर्नु पर्यो है। र 90 to 95% again I would like to tell you that 90 to 95% हामीले वुड युज गर्नुपर्छ, किनभने यी सबै कुराहरू लगभग भनेको कल्पना गरेका हुन्छौँ। त्यस कारणले अब हामी कन्फ्युज हुन्छौँ इफसँग। ल यहाँ हेर्नु होला, इफसँग he C, ए यहाँ हेर्नु, this भनेको सिङ्गुलर भयो, सिङ्गुलरसँग मैले यहाँनिर वेयर युज गरेको छु। र हामीले के कुरा बुझ्नु पर्यो, एउटा कुरा इम्पोर्टेन्ट कुरा हो यो, इम्पोर्टेन्ट नोट पनि हो यो। कन्डिसनल सेन्टेन्सेसको जब हामी कुरा गर्छौँ, कन्डिसनल क्लजेसको जब हामी कुरा गर्छौँ, सबै सब्जेक्टसँग वेयर युज गर्नु होला। If I were a principal, if I were a doctor, if she were a doctor, if he were a doctor, if this were a nice place भनेको हेर्नुहोस्, हामीलाई थाहा छ फर्मल र इन्फर्मल। यदि यसमा हामीले कन्डिसनल क्लजेसमा वाज युज गर्यो भने नि त्यो इन्फर्मल देखिन्छ, विचित्र देखिन्छ। If I was or if she was, विचित्र देखिन्छ क्या कन्डिसनल क्लजेसमा। त्यस कारण भनेको with all the subjects, whatever you get as subjects, use their word, use their word. So here you can see I have used were, I have used were with the singular subject. Formal sentences जब हामी फर्मल सेन्टेन्सेसहरूको जब कुरा गर्छौँ, इन्फर्मल सेन्टेन्सेसहरूको कुरा गर्छौँ, इन्फर्मल सेन्टेन्सेसहरू अलिकति विचित्र देखिन्छ, ग्रामर मिस्टेक देखिन्छ, नाना थरीको कुराहरू देखिन्छ। तर जब फर्मलको कुरा गर्छौँ भने हामी त्यहाँनिर अलमोस्ट त्रुटिहरू पाउँदैनौँ, अलमोस्ट पाउँदैनौँ। So that if we had time go on a trip, time भएको भए हामी कहाँ जान्थ्यौँ त, कहाँ जान्थ्यौँ त? ट्रिपमा जान्थ्यौँ। सो वुड युज गर्नु होला है। जस्तै I will eat, I will eat, म खानेछु, म खान्थेँ, I would eat हुन्थ्यो क्या। विलको पास्ट के त? वुड न भयो। So if I could sing well, राम्रो यदि म गाना गाउँथेँ भने, सक्थेँ भने म के गर्थेँ त? Participate in the competition. Definitely म पार्टिसिपेट गर्थेँ। I would participate in the competition. If they paid attention, यदि एटेन्सन तिनीहरूले पे गरेको भए, पे गर्थ्यो भने they solve the problem. अब यहाँनिर हामी कन्फ्युज हुन्छ, के युज गर्ने त? Could, would or should. यसमा तपाईँले नि वुड पनि युज गर्न सक्नुहुन्छ, कुड पनि युज गर्न सक्नुहुन्छ। यदि तिनीहरूले अटेन्सन पे गरेको भए सल्भ गर्न सक्थ्यो, सल्भ गर्न सक्थ्यो वा सल्भ गर्थ्यो, सल्भ गर्न सक्थ्यो अथवा सल्भ गर्थ्यो। राइट छ नि त यी दुइटै सेन्टेन्सेसहरू, दुइटै अप्सन्सहरू। सो तपाईँले यहाँनिर वुड र कुड पनि युज गर्न सक्नुहुन्छ, and that depends on you how you take it. If this place were nearby, नजिक भएको भए यो ठाउँ नजिक हुन्थ्यो भने ठाउँ, I come every day भनेको म हरेक दिन के हुन्थ्यो त? आउँथेँ क्या। I would come every day. If this place were nearby, I would come every day. म सधैँ आउँथेँ, हरेक दिन आउँथेँ, दिनहुँ आउँथेँ। कन्डिसन के त? नजिक हुन्थ्यो भने है। If I were rich, धनी हुन्थ्यो भने I buy a big bungalow, I buy a big bungalow. अब हेर्नु कन्डिसन के त? धनी हुन्थ्यो नि, अनि के गर्थ्यो त? बङ्गलो किन्थे भनेको बङ्गला किन्थे। बङ्गला भनेको तपाईँलाई यो एउटा बङ्गालबाट यो शब्द आएको हो, त्यसलाई हामी बङ्गलो भन्छौँ। बङ्गलो भनेको भन्छौँ नि हामी एक तल्ला घर, एक तल्ला घरलाई हामी भन्छौँ बङ्गलो भन्छौँ है। र यो घरको वरिपरि हामी गार्डन हेर्न सक्छौँ, विविध कुराहरू हेर्न सक्छौँ, त्यस कारणले यसलाई हामी बङ्गला भन्छौँ। यो ब्रिटिसको जमानामा इन्डियामा बनाइएको थियो र यो बङ्गलो भनेको बङ्गलाबाट आएको हो र यो बङ्गालमा बनेको थियो। So I would, if I were rich, I would buy a big bungalow भनेको बङ्गला। If I won the lottery भनेको लटरी म जितेको भए I travel the world. अब हेर्नु, अब यसलाई हामीले मान्न सक्छौँ, के मान्नुहुन्छ त्यसलाई? इच्छा, विस गर्नुभयो भने could use गर्नु होला। म ट्राभल गर्थेँ होला, विश्वभर नै ट्राभल गर्थेँ, गर्न सक्थेँ कि। अब तपाईँले उसलाई मान्नुहुन्छ भने, काल्पनिक कल्पना गरेर सोच्नुहुन्छ भने सो वुड गर्नु होला। I would travel the world. अब if he or she apologized, I be angry भनेको उनी या ऊ एपोलोजाइज भनेको सरी बोलेको भए, क्षमा मागेको भए म थोरै नै रिसाउँथेँ त, म थोरै नै रिसाउँथेँ त। कन्डिसन के त? ऊ सरी माग्नु पर्थ्यो नि त, क्षमा माग्नु पर्थ्यो नि त, क्षमा मागेन, त्यसकारण मलाई रिस उठ्यो। ऊ क्षमा मागेको भए म थोरै नै रिसाउँथेँ त, नेगेटिभ आन्सर हुन्छ, थोरै नै रिसाउँथेँ त। So wouldn't be. If he or she apologized, if he or she apologized, I wouldn't be angry. म रिसाउँथिएन। कारण म किन रिसाएँ? कारण क्षमा मागेन, सरी मागेन, सरी भनेन। यदि एपोलोजाइज भनेको क्षमा मागेको भए म रिसाउँथिनँ। So I wouldn't be angry. Thank you.